यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
भरतपुर चितवनका चर्चित बागी पौडेलले आजबाट चुनाव प्रचार प्रसार सुरु गर्ने, पार्टीबाट साधारण सदस्य नरहने गरी निष्कासन। वीरेन्द्रनगरमा काङ्ग्रेस र माओवादी बीच गठबन्धन, माओवादीले मेयर र काङ्ग्रेसले उपमेयरको जिम्मेवारी फिर्ता। कुल 1,53,220 उम्मेद्वार चुनावी मैदानमा। भरतपुरमा रेणुका बागी फिर्ता भएनन्। निकै ठूलो चुनौती, प्रचण्ड तनावमा, केन्द्रको निर्देशन विपरीत दुहैमा एमाले जसपा गठबन्धन। भरतपुरका जगन्नाथ पौडेलले उम्मेदवारी फिर्ता नलिएपछि गठबन्धन सरकारमा निकै ठूलो भूकम्प। नेपाली काङ्ग्रेसका नेता भई आक्रोश, नेतृत्वले जे मन लाग्यो त्यही गर्दैमा हामीले उनको निर्णय मान्न सक्दैनौँ, हामी उनका बाख्रा भेडा होइनौँ। देउवालाई चुनौती दिँदै जगन्नाथ पौडेलको जवाब, म बाघी उम्मेद्वार होइन, रुखमा पानी हाल्न आफू बलि चढ्न तयार छु, तर कुनै पनि हालतमा म पछाडि हट्नेवाला छैन। एकाएक पार्टीबाट समेत निष्कासन गरियो साझा उम्मेदवारी। र माधव कुमार नेपाल भन्छन्, स्थानीय तहको निर्वाचनमा सबैभन्दा ठूलो दल हामी नै बन्छौँ। उता पोखरामा एकीकृत समाजवादी र काङ्ग्रेस कार्यकर्ताबीच झडप हुँदा 7 जना घाइते। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। अन्ततः स्थानीय तहको निर्वाचनमा 1,53,220 उम्मेदवारी चुनावी मैदानमा उत्रिएका छन्। भरतपुरमा नेपाली काङ्ग्रेसका जगन्नाथले कुनै पनि हालतमा आफू पछाडि नहट्ने निर्णय गरिसकेपछि काङ्ग्रेसभित्र निकै ठूलो खटपट हुने देखिएको छ। नेपाली काङ्ग्रेसले आफ्नो चुनाव चिन्ह छोडेर हँसिया हतौडामा भोट हाल्न लगाएपछि चितवनका काङ्ग्रेसहरू आक्रोशित उठेका थिए, सडकमा उत्रेका थिए, समेत कार्यालय समेत तोडफोड गरेका थिए भने उनले आफ्नो उम्मेदवारी फिर्ता नलिएपछि देउवाले उनलाई पार्टीबाटै निष्कासन गरेका छन्। जगन्नाथ आजबाट चुनावी प्रचार प्रसारमा लाग्ने र रेणु दाहाललाई कुनै पनि काङ्ग्रेसले भोट हाल्न नहुने बताएका छन्। यो विषयमा तपाईँको प्रतिक्रिया के छ? के जगन्नाथले राम्रो काम गरे त आफ्नो पार्टीको चुनाव चिन्ह बचाउन अथवा आफ्नो पार्टीको स्थायित्व बचाउनको लागि उनले राम्रो कामै गरे भन्नुहुन्छ भने अत्यन्तै राम्रो काम लेख्नुहोस्। यदि होइन गलत गरे भन्नुहुन्छ भने के कारणले गलत गरे त्यो पनि प्रष्टसँग खुलाउनुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। वैशाख 30 मा हुने स्थानीय तह निर्वाचनमा 79 दलले आफ्नो उम्मेदवारी दर्ता गराएका छन्। हालसम्म प्राप्त विवरण अनुसार सबै दलका गरी कुल 1,53,220 जनाले आफ्नो उम्मेदवारी दर्ता गराएका हुन्। यसमा अन्तिम रूप दिने कार्य जारी रहेकाले केही अङ्क तलमाथि हुन सक्ने निर्वाचन आयोगले जनाएको छ। उम्मेद्वार मध्ये सबै पदमा गरी कुल 35,221 जना निर्वाचित हुने व्यवस्था रहेको छ। निर्वाचन आयोगको प्रणालीमा प्रविष्ट भए अनुसार नेकपा एमाले सबै पदमा गरी 33,503 जना उम्मेद्वार पठाएको छ भने त्यस्तै काङ्ग्रेसले 31,425 तथा माओवादी केन्द्रले 22,279 जना उम्मेद्वार उठाएको छ। जसपाले 9,481 जना उम्मेद्वार उठाउँदा लोसपाले 4,761 जना उम्मेद्वार उठाएको छ। त्यसैगरी एकीकृत समाजवादी पार्टीले 11,330 जना उम्मेद्वार उठाएको छ। स्वतन्त्र हैसियतमा 12,220 जनाले आफ्नो उम्मेदवारी दर्ता गराएका छन्। स्थानीय तह निर्वाचनका लागि उम्मेदवारी मनोनयन दर्ता गरेका मध्ये करिब 4,000ले फिर्ता लिएका छन्। वैशाख 11 र 12 गते मनोनयन दर्ता सम्पन्न भएकामा शुक्रबार साँझ 5 बजेसम्म फिर्ता लिने समय दिएको थियो। निर्वाचन आयोगका प्रवक्ता एवं सहसचिव शालिग्राम शर्मा पौडेलले प्रणाली यकिन अनुसार प्रविष्ट भइ नसके पनि करिब 4,000ले फिर्ता लिएको जानकारी प्राप्त भएको उनको भनाइ छ। तर चितवनको भरतपुर महानगरपालिकामा सत्ता गठबन्धन विरुद्ध बागी उम्मेद्वार उठेका जगन्नाथ पौडेलको उम्मेदवारी भने कायम रहने भएको छ।
दर्शक महानुभाव, त्यसैगरी यता भने सत्तारूढ नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफ्नो पार्टीबाट 35 जना उम्मेद्वार निर्विरोध निर्वाचित भइसकेको बताएका छन्। शुक्रबार पार्टी केन्द्रीय कार्यालयमा आयोजित नेकपा एकीकृत समाजवादी र बहिर्गमित जनमुक्ति सेना नेपालको एकता घोषणा कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनका लागि मनोनयन दर्ताकै क्रममा एकीकृत समाजवादीबाट 35 जना जनप्रतिनिधिको एकल उम्मेदवारी परेको बताएका हुन्। उनले एकल उम्मेदवारी परेसँगै पार्टीको तर्फबाट 2 जना गाउँपालिका अध्यक्ष, 1 जना गाउँपालिका उपाध्यक्ष, 6 जना वडा अध्यक्ष र 26 जना सदस्यहरू निर्विरोध निर्वाचित भएको उल्लेख गरेका छन्। यो चुनावको निम्ति मनोनयन दर्ताको समयमा निर्विरोध रूपमा मनोनयन दर्ता भएका केही व्यक्तिहरूमध्ये हाम्रो पार्टीसँग जोडिएका, नेकपा एकीकृत समाजवादीसँग जोडिएका र 2 जना गाउँपालिकाका अध्यक्षहरू निर्विरोध निर्वाचित हुनुभएको छ। 1 जना उपाध्यक्ष निर्विरोध निर्वाचित हुनुभयो, 6 जना वडा अध्यक्ष निर्विरोध निर्वाचित हुनुभयो। उनले भने 26 जना सदस्यहरू निर्विरोध निर्वाचित हुनुभयो। झन्डै 35 जना व्यक्तिहरूले विजय हासिल गरेर हाम्रो पार्टीको झण्डालाई हामीले अगाडि सारेको कलम चिन्ह त्यो बोक्ने पार्टी नेकपा एकीकृत समाजवादीको विजयको झण्डा फरफराउँदै उहाँहरू अगाडि बढ्नुभयो। प्रतिस्पर्धा गर्न कसैले आँट गरेन उहाँहरूसँग। उनले गठबन्धनमा आबद्ध दलहरू सामूहिक रूपमा अगाडि बढ्नुपर्ने बताएका छन्। उनले गठबन्धनभित्रका दलले अहंकार राख्न नहुने र वस्तुनिष्ठ भएर चल्नुपर्ने बताएका छन्। स्थानीय तहको निर्वाचनको उम्मेदवारीमा कतिपय ठाउँमा तलमाथि भएको सन्दर्भमा गठबन्धनभित्र समस्या हुने पनि अध्यक्ष नेपालको भनाइ छ। दर्शक महानुभाव, त्यसैगरी सत्तारूढ दलको चुनावी गठबन्धनको केन्द्र भरतपुर महानगरपालिकामा काङ्ग्रेसबाट स्वतन्त्र उम्मेद्वार रहेका जगन्नाथ पौडेल प्रमुख चुनौती बनेका छन्। उम्मेदवारी फिर्ता गराउन काङ्ग्रेस सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले बुधबार गृहमन्त्री बालकृष्ण खाँड र प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका राज्यमन्त्री उमेश श्रेष्ठलाई भरतपुर पठाए पनि पौडेलले नमानेपछि मन्त्रीद्वयको 3 दिनसम्मको प्रयास निरर्थ भएको छ। स्वयं काङ्ग्रेस सभापति देउवाले पार्टीका पुराना नेता पौडेललाई आफ्नो आकांक्षा रेणु दाहालको विजयमा समर्पित गर्न निर्देशन दिएका थिए, तर पार्टी र कार्यकर्ताको प्रतिष्ठा भन्दै उनले विद्रोही बाटो रोजे। शुक्रबार उम्मेदवारी फिर्ता लिने समय सकेपछि उनले भने, मेरो उम्मेदवारी काङ्ग्रेस जोगाउनका लागि हो, मलाई कारबाही गरे पनि काङ्ग्रेस जीवन्त हुने उनको भनाइ छ। 2074 को स्थानीय तहको निर्वाचनमा माओवादी केन्द्रकी रेणु दाहाल 203 मतको अन्तरले नगर प्रमुख निर्वाचित भएका थिइन्। उति बेला काङ्ग्रेसले आफ्नो तर्फबाट उम्मेद्वार बनेका दिनेश कोइरालालाई फिर्ता गरेर दाहाललाई समर्थन गरेको थियो। यसपटक भने भरतपुरका पुराना काङ्ग्रेस नेता एवं पूर्व सांसद पौडेल पुनः प्रमुख बन्ने दौडमा रहेकी माओवादी केन्द्रकी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकी छोरी रेणु दाहाल रेणुको चुनौती यात्रामा तगारो बनेका छन्। काङ्ग्रेसका पुराना नेताहरू पौडेलको प्रचारमा हिँडेका छन्। उम्मेदवारी फिर्ता लिने समय सकिएपछि आयोजित सभामा पौडेलका प्रस्तावक एवं पूर्व जिल्ला सभापति कृष्णलाल सापकोटा, समर्थक एवं महासमिति सदस्य मिना खरेल, पूर्व सांसद कृष्णबहादुर श्रेष्ठ, तरुण दलका संस्थापक अध्यक्ष शम्भु अर्याल लगायत सहभागी थिए। दर्शक महानुभाव, त्यसैगरी निर्वाचन आयोगले जारी गरेको निर्वाचन आचार संहिताको राजनीतिक दलकै नेतृत्वबाट उल्लङ्घन भएको पाइएको छ। वैशाख 30 गते तोकिएको स्थानीय तह निर्वाचनलाई मध्यनजर गर्दै आयोगले आचार संहिता जारी गरेको छ। आचार संहिता पालना गर्नुको सट्टा सरकारका मन्त्रीदेखि राजनीतिक दलका अधिकारीले नै धज्जी उडाएका छन्। आचार संहिता 2078 चैत्र 25 गतेदेखि कार्यान्वयनमा आएको हो। निर्वाचन आउन अब 13 दिन मात्रै बाँकी छ। यो अवधिमा दलहरूले आचार संहिता कडाइका साथ कार्यान्वयन गर्नुपर्ने हो। दलका नेतादेखि सरकारका मन्त्री आचार संहिता पालनाप्रति कटिबद्ध छैनन्। आचार संहितामा सरकारको मन्त्री कुनै राजनीतिक दल वा उम्मेद्वारको पक्ष वा विपक्षमा प्रचार प्रसारमा संलग्न हुन वा प्रचार प्रसार गर्न नहुने भनिएको छ। तर आचार संहिता उल्लङ्घन गर्दै बिहिबार गृहमन्त्री बालकृष्ण खाँड भरतपुर महानगरमा मेयर पदका उम्मेद्वार जगन्नाथ पौडेललाई उम्मेदवारी फिर्ता गराउन भन्दै चितवन पुगेका थिए। त्यस्तै सरकारका राज्यमन्त्री उमेश श्रेष्ठ पनि आचार संहिताको उल्लङ्घन गर्दै मेयर विवाद मिलाउन चितवन पुगेका थिए। दलका नेताहरूले निर्वाचन प्रयोजनका लागि सवारी साधन प्रयोग गर्दा निर्वाचन आयोगको अनुमति लिनुपर्ने हुन्छ। निर्वाचन आयोगको अनुमति बेगर दलका नेताहरूले सवारी साधन मनलाग्दी प्रयोग गरेका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बागी मिलाउन भन्दै बुधबार भरतपुर पुगेका थिए। आचार संहिता कुनै योजनाको शिलान्यास गर्ने, उद्घाटन गर्ने, सर्वेक्षण गर्ने, अध्ययन गर्ने वा सोको लागि अनुदान दिने जस्ता कार्यक्रम गर्न नहुने उल्लेख गरिएको छ। चैत्र 29मा सरकारका खानेपानी मन्त्री खानेपानी मन्त्री उमाकान्त चौधरी मेलम्ची खानेपानी आयोजनामा लागेका थिए। उनले पनि आचार संहिता उल्लङ्घन गरे।